महिला नै प्रधानमन्त्री हुनुभएको छ, कति खुसी हुनुहुन्छ त?
छायो। त्यो कहाँ यो पहिला यो हाम्रो नेपालको जेएनजेडले बनाएको प्रधानमन्त्री होइन।
कसले बनाउनु भएको छ?
यो प्रधानमन्त्री बनाउने भनेको पश्चिमाले बनाएको, हल्ला गर्ने भनेको
पश्चिमा भनेको चाहिँ को रहेछ? पश्चिमा भनेको सिधा खुलाइदिनुहोस् न, नेपाली जनतालाई बुझ्ने भाषामा भन्नुहोस्।
पश्चिमा भनेको सबै यो अमेरिकाको चाल हो। किन भन्दा यो फन्डिङ अहिले सातवटा तपाईँको यो यहाँको आइएनजिओ मार्फत किन आयो त? नेपालमा पहिलोपल्ट इतिहासमा तपाईँको हाम्रा दलाई लामाजीले चाहिँ किन नेपालको प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई चाहिँ धन्यवाद दियो? यहाँ आन्दोलन चर्किरहेको छ होइन?
कसैले बधाई दिँदैमा तपाईँहरूले शङ्का गरिहाल्नुपर्छ र?
किन? उहाँ कुन लेगेसीको मान्छे हो?
तपाईँको अभियान चाहिँ कुन एनजिओबाट फन्डिङ हो
हाम्रो कुनै एनजिओसँग हामीलाई सरोकार छैन। हामीलाई नेपाली नागरिकसँग सरोकार छ। युवा नेतृत्वबाट अब देश समृद्धि हुनुपर्छ, दासत्वबाट मुक्ति पाउनुपर्छ, नेपाली जनता जनजीविका पार्जनसँग सम्बन्धित हुनुपर्छ।
भन्नु त सबैले त्यसै भन्छन्, तर के अभियानमा जस्तै तपाईँ जसरी अभियानमा हिँड्नु भएको छ नि, त्यस्तै हिँड्ने जो अभियानकर्ताहरू हुनुहुन्छ नि, उहाँको चाहिँ घरमा बालबच्चा पढाउनु परेको छैन होइन, उहाँको घरमा घरायसी खर्च चलाउनु पर्दैन भने दिनभरि अभियानको रूपमा हिँड्नुहुन्छ, उहाँहरू फेरि फन्डिङ पनि छैन भन्नुहुन्छ, अनि मजाले उहाँको घर चलिरहेछ भनेपछि शङ्का त गर्न पाइहाल्छ नि।
कसले भनेको छ? हजुर हजुर हो हजुर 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 पाइयो। अभियानकर्ताहरू यहाँ ढोक्सा थापेर पनि बसेका छन्।
तपाईँको अभियानले चाहिँ थाहा पाएको छ कि छैन?
यस्तो छैन। न्यायालयमा न्याय छैन, स्कुलमा तपाईँको शिक्षा छैन, हस्पिटलमा स्वास्थ्य छैन, होइन? युवाहरू दिन प्रतिदिन पलायन भएका छन्। तपाईँको नवउदारवादी नीति 2052 सालदेखि यहाँ जब लादियो तबदेखि हाम्रा जति पनि उत्पादनशीलहरू सबै डिस्ट्रोइड भएका छन्।
जस्तै यी समस्याहरू धेरै छन् होइन, यी समस्याहरू भइराख्दाखेरि तपाईँहरू अहिलेसम्म चाहिँ कता हुनुहुन्थ्यो?
हजुर, हामीहरूले यो आवाज बोलेको, हामी बोलेका बोलै छौँ
कि तपाईँहरू पनि अहिले जेन जीको आन्दोलनले यो सत्ता कायापलट गर्यो, यसकै जुन खालको अहिले हाइप छ त्यसमा हामी पनि मिस्यौँ, अलिकति फाइदा हामी पनि लुटौँ भनेर तपाईँहरू आउनुभयो, तर जनताले पत्याएनन् तपाईँहरूलाई।
होइन? हजुर होइन, हामीलाई होइन, पत्याएको होइन।
त्यही त पत्याएनन्।
यसो पत्याएको भन्ने कुरो त हामीले हाम्रा नीति हाम्रा विधिहरू हामीले त उहाँहरूलाई बुझाउनु पर्यो नि त। स्थानीय रूपमा त हामीले बुझाउँछौँ नि त, बुझाएर पनि गइराखेका छौँ नि त। तर यो बिचमा अचानक आएको र विदेशीले चालिएको गोटीबाट चाहिँ जेएनजी स्वाट्ट माथि उठेको हो।
भनेपछि जेएनजी आफैमा स्वतन्त्र थिएन।
थिएन। किन थिएन भनेर भन्नुहुन्छ भने जेएनजी साँच्चै सक्रिय थियो भनेदेखि तपाईँको ढुङ्गानाजीको एकजना विद्यार्थी हाम्रो भतिजोको मार्फतबाट आयो, अर्को पाण्डेजीको मार्फतबाट आयो। खोइ त उहाँहरूसँग यो यत्रो कार्यक्रम देशको लागि उहाँहरूले चलाउँदै गर्दा उहाँहरूसँग मेकानिजम खोइ?
दर्शकबिन नमस्कार, यतिखेर हामीसँग हुनुहुन्छ स्वतन्त्र नेपाली एकता समाजको संयोजक हेमसागर विद्रोही हुनुहुन्छ। सर स्वागत छ तपाईँलाई।
नमस्कार।
विद्रोही, हजुरले यो टाइटल किन राख्नुभयो, यहीँबाट सुरु गरौँ।
हजुर, विद्रोही मैले किन राखेको भनेदेखि अब सुरुदेखि जुन म पहिला चाहिँ स्पेसल नेपाली काङ्ग्रेसमा थिएँ, जो नेपाली काङ्ग्रेसभित्र जो दन्किरहेको एउटा आगो थियो, साथसाथमा नेपाली काङ्ग्रेसले गरिरहेको जुन किसिमको क्रियाकलाप थियो समाजमा र जुन राजनीतिको एउटा जो वातावरण एउटा देशको अहित विपरीत गएको अवस्था थियो र देशमा भइरहेको जुन व्यथिति थियो, त्यतिखेर मैले नेपाली काङ्ग्रेस त्याग गरेर अनि त्यो व्यथितिको विरुद्ध मैले आवाज बोल्दै गर्दाखेरि जब केही अब मान्यजनहरूले त तैँले जहाँ पनि जान्छु खालि विद्रोहीको कुरा गर्छस्, विद्रोहीको कुरा, विद्रोही टाइपले कुरा गर्छस् भन्दा भन्दै मेरो नामै त्यो विद्रोही रहन गयो।
ट्याग लाग्यो तपाईँ विद्रोहीको।
विद्रोहीको म त्यहाँबाट ट्याग लाग्यो र मैले पनि आफ्नो टाइटल, त्यो टाइटल चाहिँ त्यसैलाई क्रमिक रूपबाट मैले अगाडि बढाएको हो।
तपाईँको संस्थाको संयोजक हुनुहुँदो रहेछ होइन, यो संस्थाले के काम गर्छ?
हजुर, यो संस्थाको काम भनेर भनेको यसको अन्तर्वस्तु भनेर भनेको वर्तमान भइरहेको देशमा जुन गतिविधि छ त्यो गतिविधिलाई विस्थापित गरेर एउटा विधिको शासन कायम गर्नका लागि स्थापित भएको स्वतन्त्र नेपाली एकता समाज हो।
स्वतन्त्र, स्वतन्त्र भनेपछि काहीँ कतै आबद्ध नभएको।
हजुर, नभएको एकदम राष्ट्रप्रति समर्पित।
अहिलेको अवस्थामा तपाईँले स्वतन्त्र यो जुन शब्द छ, स्वतन्त्र भेट्नुहुन्छ कोही कतै कोही?
हजुर छन् अहिले जेएनजी युवाहरू धेरै हुनुहुन्छ र हिजोका ती पार्टी भक्त मतलब आए ती सिद्धान्त भक्तहरू पनि आज देशलाई बुझ्दै गएको अवस्था छ र ती व्यक्तिहरू पनि तपाईँको स्वतन्त्र धेरै हुनुहुन्छ।
त्यस्तो भेटिन्छन् छन्। हामीसँग यो स्वतन्त्र नेपाली एकता समाजमा करिब करिब 2 लाखभन्दा माथि साथीहरू जोडिसक्नु भएको छ।
फेसबुकमा
फेसबुक, टिकटक, हामी कार्यक्रम जिल्ला जिल्लामा गएर कार्यक्रम पनि गरिराखेका छौँ। हाम्रो सङ्गठन, हाम्रो मूल नारा भनेर भनेको एउटा राष्ट्र हो, त्यस पछाडि गएर
तपाईँहरूको मूल नारा के हो तपाईँहरूको संस्थाको? राष्ट्र भन्नाले कस्तो राष्ट्र,
देश, हाम्रो देश हो, देशलाई बचाउने होइन।
कसरी बचाउने, कोबाट बचाउने?
यो बाहिर भइरहेको जुन किसिमको जो एउटा विस्तारवाद, अतिवाद जुन किसिमको छ नि विदेशीहरूको, त्यसबाट बचाउने हाम्रो प्रमुख राष्ट्र मुद्दा हो, पहिलो एजेन्डा हाम्रो।
अहिलेको दलहरूले बचाएका छैनन् देशलाई,
बचाएको भए यो परिस्थिति किन सिर्जना भयो त? आज त 73 जना किन देहान्त हाम्रा भविष्यका कर्णधारले चाहिँ यो खुनको होली खेलियो त?
यो त व्यवस्था परिवर्तनको लागि हो नि सर।
कहाँ व्यवस्था परिवर्तन भयो? कसले भन्यो व्यवस्था परिवर्तन भयो? बाहिरबाट ऱ्यापिङ मात्रै भएको छ, असली माल त भित्र त्यही छ नि त, ऱ्याप मात्रै गरिएको हो। यसमा को आयो त? खै युवा पुस्ता कहाँबाट विश्वास छ?
तपाईँलाई विश्वास छैन?
सबै परिचालित हो, पश्चिमाको परिचालित सरकार हो यो। यसमा ग्रान्ड डिजाइनबाट तयार गरिएको हो।
के छ तथ्यहरू, के छ? तपाईँले पश्चिमाको परिचालित भन्नु हो, त्यसमा तथ्य के छ त? 1 2 3 तथ्य खुलाइदिनुहोस् न।
यसमा तथ्य के छ भनेर भन्दाखेरि नम्बर 1, हजुरलाई मैले साँच्चै भन्नु पर्दाखेरि आजबाट होइन, जहिलेदेखि 72 देखि संविधान जारी भयो नि तबदेखि नै यो ग्रान्ड डिजाइन हुँदै आएको। तपाईँलाई म के भन्न चाहन्छु भने हाम्रो संविधानको संविधान भाग 8 भागको होइन, 8 भागको चाहिँ तपाईँको 98 धारामा हेर्नुहोस् नम्बर 1, 102 धारामा गएर हेर्नुहोस्, त्यस पछाडि गएर
तपाईँले भनिदिनुहोस् न स्पष्ट रूपमा, जनताले तपाईँको त्यो संविधान खुलाएर त्यो धारा धारा कसरी केलाएर बस्छ? तपाईँ पार्टीको संयोजक जस्तो गरिमामय पदमा बसेको मान्छेले तपाईँले पढ्नु भएको छ, जनताहरूलाई बुझाइदिनुहोस् यो धारामा यो लेखिएको छ भनेर।
हजुर हजुर
तपाईँले हेर्नुहोस् भन्नुहुन्छ, कहिले हेर्नुहुन्छ भन्नु?
संविधान धारामा तपाईँको भाग 8 को तपाईँको जुन 94 मा के लेखेको छ भन्दा संसदभित्र कोही व्यक्ति पसेर कुनै त्यस्तो देशको लागि कोही त्यहाँनिर विचार विमर्श भइरहँदा र जब त्यो कुरालाई प्रमाणित तरिकाले सबै हस्ताक्षर गर्दाखेरि तेस्रो व्यक्ति त्यहाँभित्र पसेर सिग्नेचर गरो भने पनि त्यो मान्य हुनेछ
त्यस्तो लेखिएको छ।
लेखिएको छ त्यो संविधानमा। किन लेखियो त? 102 मा पनि त्यो लेखिएको छ। यो किन लेखियो त? किन हेलचेक्राइ? देशको एउटा हाम्रो सार्वभौम सत्ता सम्पन्न देश हुँदै गर्दाखेरि एउटा राष्ट्र, एउटा संविधान बनाउने विधहरूले त्यहाँभित्र त्यस्तो गलत चिज किन लेखियो त? प्रश्न त्यहाँ उठ्छ। त्यहाँबाट यता जति तपाईँ अगाडि बढ्दै जानुहुन्छ 192 भाग 14 को 192 धारामा फेरि त्यो अपराधीलाई कारवाही गर्नु पर्यो, न्यायालयमा पुर्याउनु पर्यो भनेदेखि मात्र 5000 रुपियाँको दण्ड गरेर त्यसलाई सजाय मुक्त गरिन्छ। कस्तो खालको संविधान हो? किनभने ग्रासरुटको नागरिकले आएर त त्यो संसदभित्र पसेर हस्ताक्षर गर्दैन। त्यस्तै कूटनीतिज्ञ या देशप्रति घात गर्ने व्यक्ति त्यहाँभित्र पसेर दस्तावेज गरेर गर्दा देशको अस्तित्व नै मेटाउने किसिमको जुन किसिमको एउटा रणनीति तयार गरेर चाहिँ त्यो संविधान कोरिएको छ। त्यस पछाडि आएर अहिले जुन प्रक्रियाबाट अगाडि चलो, तपाईँको 7 वर्षमा 35 वर्षको हाम्रो प्रजातान्त्रिक र गणतान्त्रिक व्यवस्था अभ्यास गर्दै गर्दाखेरि 7.7 जना प्रधानमन्त्रीका ठाउँमा आज 17 जना प्रधानमन्त्री हुँदा पनि नागरिकले उन्मुक्ति पाएनन्। त्यही दासको अवस्था झेल्नु परेको छ, व्यथिति झेल्नु परेको छ, न्यायालयमा न्याय छैन, स्कुलमा तपाईँको शिक्षा छैन, हस्पिटलमा स्वास्थ्य छैन, होइन, युवाहरू दिन प्रतिदिन पलायन भएका छन्। तपाईँको नवउदारवादी नीति 2052 सालदेखि यहाँ जब लादियो तबदेखि हाम्रा जति पनि उत्पादनशीलहरू सबै डिस्ट्रोइड भएका छन्।
जस्तै यी समस्याहरू धेरै छन् होइन, यी समस्याहरू भइराख्दाखेरि तपाईँहरू अहिलेसम्म चाहिँ कता हुनुहुन्थ्यो?
हजुर, हामीहरूले यो आवाज बोलेको, हामी बोलेका बोलै छौँ
कि तपाईँहरू पनि अहिले जेन जी को आन्दोलनले यो सत्ता कायापलट गर्यो, यसकै जुन खालको अहिले हाइप छ त्यसमा हामी पनि मिस्यौँ, अलिकति फाइदा हामी पनि लुटौँ भनेर तपाईँहरू आउनुभयो?
होइन? हजुर, होइन, हामी भित्री रूपले हामीले जेएनजीलाई समर्थन गरेका छौँ। मसँग धेरै जेएनजी साथीहरू हाम्रो स्वतन्त्र नेपाली एकता समाजमा पनि आबद्ध हुनुहुन्छ, जो 27 वर्षभन्दा मुनिका ती व्यक्तिहरूलाई हामीले सपोर्ट गरिराखेका छौँ, होइन? जस्तो रूपक खड्काहरू जो जो हुनुहुन्छ, जो सात गोली लागेका,
त्यो त तपाईँहरूमाथि पनि त औँला उठ्ने भयो नि अहिले।
हजुर
जेनजीहरूले 28 घन्टामा सत्ता परिवर्तन गर्न सकिने रहेछ भने तपाईँहरू यो स्वतन्त्र नेपाली एकता समाज भनेर त्यत्रो पार्टी गठन गरेर यत्तिको सालसम्म तपाईँ संविधान बुझेका मान्छे अहिलेसम्म तपाईँहरूले किन केही नगर्नु
हजुर हजुर, होइन, हामीले हाम्रो तर्फबाट हामीले पटक पटक माइतीघर मण्डलामा हामीले त्यसको विरोध गरेका छौँ।
भयो? तर जनताले पत्याएनन् तपाईँहरूलाई।
न्यायालय होइन, पत्याएको होइन,
त्यही त पत्याएनन्।
यसो पत्याएको भन्ने कुरो त हामीले हाम्रा नीति हाम्रा विधिहरू हामीले त उहाँहरूलाई बुझाउनु पर्यो नि त। स्थानीय रूपमा त हामीले बुझाउँछौँ नि त, बुझाएर पनि गइराखेका छौँ नि त। तर यो बिचमा अचानक आएको र विदेशीले चालिएको गोटीबाट चाहिँ जेएनजी स्वाट्ट माथि उठेको हो।
भनेपछि जेएनजी आफैमा स्वतन्त्र थिएन।
थिएन। किन थिएन भनेर भन्नुहुन्छ भने जेएनजी साँच्चै सक्रिय थियो भनेदेखि तपाईँको ढुङ्गानाजीको एकजना विद्यार्थी हाम्रो भतिजोको मार्फतबाट आयो, अर्को पाण्डेजीको मार्फतबाट आयो। खोइ त उहाँहरूसँग यो यत्रो कार्यक्रम देशको लागि उहाँहरूले चलाउँदै गर्दा उहाँहरूसँग मेकानिजम खोइ, मेनिफेस्टो खोइ, सरकार बनाउने रणनीति खोइ।
होइन, उहाँहरूले त त्यो सोचेकै थिएन। उहाँहरूले यो परिवर्तन जुन भ्रष्टाचार निवारण, स्वदेशमा रोजगारी, होइन, यो कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री वा राष्ट्रपति भन्ने उहाँहरूको माग थियो।
हजुर हजुर हजुर, प्रधानमन्त्री हजुर माग थियो,
यो सत्ता नै पलट गर्ने उहाँहरूको माग थिएन भने उहाँहरूको पनि छ।
थिएन हो। होइन, सत्ता त पलट भएकै छैन नि, त्यही छ, त्यही गणतान्त्रिक प्रक्रियामा छ, त्यही संविधानमा आधारित छ। संविधानभन्दा बाहिर बसेर तपाईँको मन्त्रीमण्डल गठन भएको छ। हाम्रो प्रधानमन्त्री वर्तमान प्रधानमन्त्री हुनुहुन्छ सुशीला कार्कीज्यू, संविधानमा प्रधान न्यायाधीशलाई प्रधानमन्त्रीमा बस्न पाइने अधिकार भनेर कानुनमै लेखिएको छ। उसको बावजुद पनि बाहिर बसेर एउटा तपाईँको त्यो संविधानको एउटा धारा छ कि अब त्यो एउटा आपतकालीन अवस्था जो भरण पोषण भन्छ त्यसलाई, त्यो आपतकालीन अवस्थाको धारालाई प्रयोग गरेर खडा गरियो।
आपतकालीन अवस्था।
अब त्यस पछाडि आएर त्यो यताको संविधानलाई चाहिँ खारेज गरिएन, अहिले त्यही संविधानको दायरामा बसेर काम गरिएको छ भने व्यवस्थाका परिवर्तन छ, व्यवस्था छैन।
तपाईँ यो संविधान खारेज गर्ने, तपाईँले यो संविधान बनाउन 10 वर्ष लाग्यो नि, तपाईँलाई थाहा छ नि, अरबौँ पैसा खर्च भयो नि।
लागो भयो।
अब यो संविधान खारेज गरेर फेरि देशलाई फेरि 50 वर्ष पछाडि धकेल्ने हो त?
किन हामी संविधान छ, हाम्रो 2047 सालको संविधान छ, 2047 सालको संविधान र 2072 सालको मध्यमार्ग 72 सालको संविधान छ, त्यसको मध्यमार्गबाट पनि त हामी निकास दिन सक्छौँ नि देशलाई।
तपाईँहरूको पार्टीले चाहिँ के राजा खोजेको हो?
प्रजातान्त्रिक अभ्यासबाट पनि पार्टी होइन, हाम्रो एउटा अभियान हो।
अभियान, अनि राजावादी अभियान हो
हो, हामीले अभिभावकको राजावादी होइन, राष्ट्रवादी हो, होइन?
भन्नलाई त सबैले राजावादीले राष्ट्रवादी त भन्छन् नि।
होइन त अरूले के भन्छन् त मलाई नसोध्नुहोस् न।
राजा त राजै खोज्ने हो नि, राजा ल्याउनु पर्छ भन्ने नै हो नि,
एउटा अभिभावकको भूमिकामा राज संस्था होस् भन्ने हाम्रो चाहना हो।
कार्यकारी चाहिँ होइन।
तपाईँको प्रजातान्त्रिक अभ्यासबाट चाहिँ एउटा राज संस्था हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
तपाईँहरूले पनि त यो जेन जी आन्दोलनमा जुन 2 दिन जुन अन्यल भयो त्यो बेलामा तपाईँहरूले पनि चलखेल त खुब गर्यो भन्ने समाचार आइरहेको थियो।
हजुर, हामीले होइन बाहिर हामीले चौखेल गरेका छैन। अभिभावकको रूपमा हाम्रा जेएनजी, हाम्रा भाइ भतिजा छोराहरूलाई हामीले सपोर्ट गर्न हामी गएका छौँ र जान्छौँ पनि र साथ पनि दिन्छौँ।
तर जेएनजीहरूले काहीँ कतै पनि राजा चाहिन्छ त भन्नुभएको छैन नि, होइन?
हाम्रो स्वतन्त्र के भने छैन, उनीहरूको स्वतन्त्र हो। जेएनजी आजको पुस्ताले अब यो देश हाँक्नुपर्छ, यो देशमा युवा सशक्तिकरण हुनुपर्छ, यो देशमा मातृशक्ति सशक्तिकरण भएर तपाईँको 35-40 वर्षको मुनिको, 40 वर्ष भनौँ न, कमसेकम 30 वर्षदेखि 50 वर्षको बिचको युवाले चाहिँ यो देश धान्नुपर्छ, नेतृत्व आउनुपर्छ। यी तपाईँको यहाँनिर यी पिण्ड खाने बेलाको व्यक्तिहरूको यहाँ प्रधानमन्त्री यो काम छैन। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री सिस्टम एउटा होइन, त्यो हाम्रो पनि माग त्यही हो।
तपाईँहरूको नि माग त्यही हो। अब राजा त ल्याउन सकिन्न, त्यो चाहिँ लाग्नु पर्यो, त्यता ढल्किनु भयो।
होइन, राजा ल्याउन नल्याउन यसो भोलिको अवस्थामा देश र नेपाली जनता या जेएनजीले कोसिस गरेमा राजा एउटा गार्जन ल्याउँदैमा त्यत्रो फरक पर्दैन भन्ने हाम्रो मान्यता हो। 3 करोड नेपाली जनता अटाएका ठाउँमा एउटा राज संस्था हुँदाखेरि त्यति फरक पर्दैन भन्ने हाम्रो मान्यता हो।
राष्ट्रपति नभए हुन्छ, राष्ट्रपतिको ठाउँमा त्यो राजा हुनुपर्छ भन्ने।
हो, र सबभन्दा पहिला हाम्रो मुलुक, हाम्रो राष्ट्र, किन भन्दा अब पहिलेदेखि नै यो शिकार हुँदै आएको, राणाकालीनदेखि नै हामी हेर्दै जाउँ र हाम्रो पथ भनेको पृथ्वी पथ हो, होइन? धर्मको पनि एकीकरण पृथ्वीनारायण शाहले गर्नुभएको थियो, साना साना टुक्रा राज्य पनि एकीकरण गर्नुभएको थियो, संस्कारको पनि एकीकरण गर्नुभएको थियो। ताप्लेजुङमा जानुभयो, त्यहाँ किराँतको संस्कार धर्मलाई अपनाउनु भयो, काठमाडौँमा आउनुभयो, यहाँको महर्जन जो स्थानीय रैथानेको जो संस्कार छ यो संस्कारलाई अपनाउनु भयो, नुवाकोटमा जानुभयो, त्यहीँ कुनै पनि स्टेटको फरक फरक हाम्रो जति पनि संस्कार सभ्यतालाई उहाँले स्वीकार्नु भयो र पूर्ण एउटा चाहिँ 2,67,575 वर्ग किलोमिटरको चाहिँ एउटा नेपालको संरचना तयार गर्नुभएको हो नि त। तर हजुर हजुर
जस्तै तपाईँले अभियान चलाउनु भएको छ होइन, स्वतन्त्र त भन्नुभएको छ शब्दमा होइन, तर अभियान जस्तै अहिले पनि तपाईँले पश्चिमाको चाहिँ चलखेल रह्यो भनिरहँदाखेरि तपाईँहरू जस्तो अभियान चलाउने अभियन्ताहरू जो हुनुहुन्छ नि उहाँहरू पनि त एनजिओबाट फन्डिङ हुनुहुन्छ भन्छ।
हजुर हजुर,
तपाईँको अभियान चाहिँ कुन एनजिओबाट फन्डिङ हो
हाम्रो कुनै एनजिओसँग हामीलाई सरोकार छैन। हामीलाई नेपाली नागरिकसँग सरोकार छ। युवा नेतृत्वबाट अब देश समृद्धि हुनुपर्छ, दासत्वबाट मुक्ति पाउनुपर्छ, नेपाली जनता जनजीविका पार्जनसँग सम्बन्धित हुनुपर्छ।
भन्न त सबैले त्यसै भन्छन्, तर ती अभियानमा जस्तै तपाईँ जसरी अभियानमा हिँड्नु भएको छ नि त्यस्तै हिँड्ने जो अभियानकर्ताहरू हुनुहुन्छ नि उहाँको चाहिँ घरमा बालबच्चा पढाउनु परेको छैन होइन, उहाँको घरमा घरायसी खर्च चलाउनु पर्दैन भने दिनभरि अभियानको रूपमा हिँड्नुहुन्छ, उहाँहरू फेरि फन्डिङ पनि छैन भन्नुहुन्छ, अनि मजाले उहाँको घर चलिरहेछ भनेपछि शङ्का त गर्न पाइहाल्छ नि।
कसले भनेको छ? हजुर हजुर छ हो हजुर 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 पाइयो होइन। त्यो त्यस्ता पूर्वाधारहरू छन्, अभियानकर्ताहरू यहाँ ढोक्सा थापेर पनि बसेका छन्।
तपाईँको अभियानले चाहिँ थाहा पाएको छ कि छैन?
यस्तो छैन, हामी कसैबाट परिचालित छैनौँ। नम्बर एक त हाम्रो आफ्नै एउटा युनिट छ, राष्ट्रिय अन्तर्राष्ट्रिय, जुन हाम्रा साथीहरू नेपाली दाजुभाइ जो एउटा जानुभएको छ उहाँहरूको एउटा सपोर्ट छ नम्बर एक त होइन। किनभनेदेखि उहाँ मैले स्वतन्त्र नेपाली एकता समाजले उठाएका मुद्दा भनेका युवासँग सम्बन्धित छन्, मातृशक्ति भनेको महिलासँग सम्बन्धित छन्। नेपालमा 33% आरक्षण होइन, महिलाले 51% आरक्षण पाउनुपर्छ र महिला नेतृत्व त्यहाँ पुग्नुपर्छ भन्ने हाम्रो चाहना हो र युवा नेतृत्वबाट अगाडि बढ्नुपर्छ भन्ने हाम्रो स्वतन्त्र नेपाली एकताको मनसाय हो।
अहिले त महिला नै प्रधानमन्त्री हुनुभएको छ, कति खुसी हुनुहुन्छ त?
त्यो कहाँ यो पहिला यो हाम्रो नेपालको जेएनजेडले बनाएको प्रधानमन्त्री होइन,
कसले बनाउनु भएको छ?
यो प्रधानमन्त्री बनाउने भनेर भनेको पश्चिमाले बनाएको, हल्ला गर्ने भनेको
पश्चिमा भने चाहिँ को रहेछ? पश्चिमा भनेको सिधा खुलाइदिनुहोस् न, नेपाली जनतालाई बुझ्ने भाषामा भन्नुहोस्।
पश्चिमा भनेको सबै यो अमेरिकाको चाल हो। किन भन्दा यो फन्डिङ अहिले सातवटा तपाईँको यो यहाँको आइएनजिओ मार्फत किन आयो त? नेपालमा पहिलोपल्ट इतिहासमा तपाईँको हाम्रा दलाई लामाजीले चाहिँ किन नेपालको प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई चाहिँ धन्यवाद दियो? यहाँ आन्दोलन चर्किरहेको छ होइन, किन?
कसैले बधाई दिँदैमा तपाईँहरूले शङ्का गरिहाल्नुपर्छ र?
उहाँ कुन लेगेसीको मान्छे हो? सिद्धान्तको पनि त मान्छे हो नि। उहाँ त के छ भन्दाखेरि आजसम्म दलाई लामाजी त अमेरिकाबाट संरक्षित हुँदै आएको व्यक्ति हो नि त।
उहाँ त इन्डियामा संरक्षण हुनुहुन्छ
किन इन्डियामा संरक्षण हुनुहुन्छ भनेदेखि इन्डियामा उहाँले बस्नुपर्ने किन तिब्बत स्वतन्त्र भन्ने नारा बोक्नु भएको छ त? फेरि तिब्बत त हाम्रो हो नि, आदि भूभाग 1952सम्म त हाम्रो हो, नेपालको हो। खोइ त यी गणतन्त्रवादीहरूले हाम्रो भूभाग खोजे, 52सम्म ट्याक्स तिरेको छ तिब्बतले, खोइ खोजे? आज किन हाम्रो भूभागलाई चाहिँ लिएको छैन? कुल मिलाएर यसरी आयातित सिद्धान्तबाट नेपाल समृद्धि हुँदैन। नेपाल समृद्धि गर्न के भन्छ पृथ्वी पथ एउटा एकीकरणको लिगेसी, महेन्द्र विकासवाद नीति अनुरूप यो देश चलेन भनेदेखि भोलिको अवस्थामा यहाँ केही पनि हुनेवाला छैन। हेर्नु त हजुरहरूले पनि हेर्दै जानु होला, भोलिको अवस्थामा पनि यो रफ्तार यो 82 पनि यसै गरी चलिरहनेछ। तुरन्तै सरकार गिर्दैछ। अब यो सरकार यो तपाईँको यो दसैँ तिहार फेस्टिभल सकिने बित्तिकै
भनेपछि यो अन्तरिम सरकार ढल्छ, को आउँछ त त्यसो भए?
ढल्छ। किन यसमा जिएनजेड आउनुपर्छ, म्यानो खाका लिएर आउनुपर्छ।
कुन हो जेन जी भनेको चाहिँ को? जेन जी भने को आउने हो? सुदन गुरुङ आउने हो?
युवाको सुदन गुरुङ भनेको त परिचालित बालेन शाह, सुशीला कार्की अनि तपाईँको प्रचण्ड, रवि लामिछाने, यी सबै पश्चिमका ग्रान्ड डिजाइन हुन्।
सुदन गुरुङ आउने हो? बालेन शाह आउने हो?
मास्टर माइन्ड भनेर भनेको प्रचण्डजी हो। भर्खर उहाँको हिजोको एउटा भिडियो आएको छ, उहाँले बकाइदा बोल्नुभएको छ। यी सबै ग्रान्ड डिजाइनबाट तयार भएका छन्। आज होइन, आन्दोलन भएको थियो, तपाईँ 24 गते आन्दोलन सकियो, 25 गते बालेनका घरमा तपाईँको मिटिङ बस्यो 5 जनाको। 25 गते बेलुका 9 बजे आर्मीले हाम्रो बालेन, मेयर बालेनजीको घर सुरक्षाको दायरामा ल्यायो। किन? प्रश्न त्यहाँबाट उठ्छ नि त।
भनेपछि तपाईँहरू सूक्ष्म अध्ययनमा हुनुहुन्छ।
एकदम रिसर्च बेसमा हामी एकदम छौँ। तपाईँको बाहिरबाट यत्रो रकम 6वटा तपाईँको नेपालको बारबार हाउस, इन्फिनिटी समथिङ नाम छ, एउटा कमन इन्टरनेसनल फाउन्डेसन भनेर भन्ने छ, हामी नेपाल भनेर भन्ने छ। यी सबैमा तपाईँको फन्ड कहाँबाट आएको छ? दलाई लामाको
ती पनि तपाईँहरू जस्तै अभियन्ता हुन् नि त।
अभियन्ता कसरी अभियन्ता हुन् त? विदेशीको चोक्टा खाएर देशप्रति गद्दार गर्ने ती अभियन्ता होइन, ती आतङ्ककारी हुन्।
भनेपछि तपाईँहरूले खानु भएको छैन।
हामीले खाएको भए किन आउँथ्यौँ हामी यसरी? तपाईँहरू खोज्नुहोस् न, हजुरहरू मिडियामा हुनुहुन्छ, ती त्यस्ता व्यक्तिहरू त्यहाँ त्यहाँ खोज्नुहोस् न। आज भारतबाट तपाईँको चाइना ने ले लिया नेपालका भूभाग, सब नेपाली नागरिक ये हो गया वो हो गया भनेर अपभ्रंश त्यहाँ फैलाइरहेको अवस्था छ। आज देशमा शान्ति छैन। भर्खर तपाईँको आज बिहान 4-5 जना गुन्डा गएर एकजना महिलामाथि खुकुरीले प्रहार गरिएको छ। हिजो बेलुका बाटामा हिँड्दै गरेको एक युवकको माथि 4 जना मान्छेले यो खुट्टै काटेर हस्पिटलमा एडमिट गराएको छ। देशमा यति अस्थिरता र अराजकता छाएको छ। तपाईँको शेरबहादुरको घरमा तपाईँको 7-7 करोड रुपियाँ, 7-7 अरब रुपियाँ पैसा जल्ने, डलर डलर जल्ने, सोना चाँदी त्यहाँ तपाईँको करोडौँ रुपियाँको जल्ने, तर उहाँको क्षेत्रमा सिटामोल छैन। किन? गणतन्त्र यसैको लागि हामीले ल्याएको
त्यसकै लागि त त्यसकै विरुद्ध त्यही भएर त जेनजीहरूले आन्दोलन गरेका हुन् नि।
हो। त्यसमा हामीले पनि उहाँहरूलाई पूर्ण रूपमा बाहिरीबाट हामीले साथ दिएका छौँ र समर्थन पनि दिएका छौँ। हामीले चल्ने अब मसँग पनि धेरै जेएनजी ग्रुपहरू जोडिनु भएको छ, वाट्सएपबाट जोडिनु भएको छ, म्यासेन्जरबाट जोडिनु भएको छ। उहाँले मलाई अभिभावकको रूपमा कसरी चल्दा ठिक हुन्छ भनेर अभिभावकको रूपमा हजुरले हामीलाई गाइड गर्नु पर्ने भनेपछि मैले गाइड गरेको छु। किनकि यो देश मेरो हो, मेरोका साथसाथमा हाम्रो हो, हाम्रोका साथसाथमा हाम्रो भावी सन्तान भाइ भतिजाको हो। हामी त
जेनजीको नाममा तपाईँ पनि कतै आगो त धोस्नु भएन।
होइन दोषिन। म हजुरहरू जस्तै मैले पनि सबै रिसर्च गरेर हेरेको छु, को को तपाईँको उ गरिराखेका छन्, को को कस्ता मान्छे छन् भने एक एक भिडियो रेकर्ड मसँग पनि छ प्रमाण।
ओके।
यो सब घुसपैठा गरेर नेपाललाई बर्बाद गराउन खोजेको, हाम्रो तपाईँहरूको सबैको अस्तित्व मेटाउने यो रणनीति गरिएको पश्चिमा, यसको मास्टर माइन्ड भनेको माओवादी प्रचण्ड नै हो। त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि इन्भल्भ छ, बालेन पनि इन्भल्भ छ। प्रश्न कहाँबाट उब्जिन्छ भने हजुरहरूलाई अर्को म क्लियर गराउँछु। चैत 15 गतेको घटना भनेको त दुर्गा प्रसाईजीले गरेको हो नि त। दुर्गा प्रसाईजी आयोजक पनि दुर्गा प्रसाई, घटाउने पनि दुर्गा प्रसाई, सबै कुरा उहाँले जिम्मा लिनुभयो नि त। जिम्मा लिएपछि राजा ज्ञानेन्द्रलाई
त्यतिखेर त राप्रपाले गरेको भनेर थियो नि त नि।
होइन राप्रपाले त्यो भनेर भन, त्यो चैत 15 गतेको भनेको
घटना भइसकेपछि अब त्यहाँ त्यस्तो भइसकेपछि दुर्गा प्रसाईमाथि लान्छना लगाइयो।
होइन, यसो त्यहाँभित्र पनि राजनीति छ। एउटा खोरभित्र तपाईँको 3-3वटा शेर रहँदैन र बस्न सक्दैनन्, अलरेडी दुईटा शेर भइसकेका छन् भने त्यहाँ एउटा थपिँदाखेरि त्यहाँनिर पक्कै पनि घमासान त हुन्छ नि। राप्रपाका अफिसमा जाउँ, दुर्गेले यसो गरौँ भनेर भन्ने राप्रपाका, दुर्गा प्रसाईजीका घरमा गयो भने त्यो राप्रपालाई त म यसो गरेर छोड्छु भनेर भन्ने, ती दुईजनाको बिचमा ऊ छ। अब राप्रपाको गोटी कहाँ छ भन्दा केपी बाबुको हातमा। हिजो चुनावमा हामीले देखेका छौँ, रातारात दमकमा रातारात उ गरेर त्यो देखेका छौँ भने यो सबै खेल हो।
मिलेका छन्, गठबन्धन गरेका छ।
र एउटा कुरा तपाईँहरूले मिडिया साथीहरूलाई पनि म एउटा अनुरोध के गर्न चाहन्छु भने यो पूर्ण रूपमा 23 गते 24 गतेको जेनजेडको नाममा चाहिँ रचाइएको घटना षड्यन्त्र हो। नम्बर 1, आधारहरू खोज्नुहुन्छ भने म आधारहरू प्रमाण सहित म
1 2 3 भन्नुहोस् त के के आधार छ?
आधार के छ भनेदेखि तपाईँको जहाँ आन्दोलन हामीले योभन्दा पहिला पनि गऱ्यौँ नि त, आन्दोलन गर्दाखेरि बानेश्वर चोक पुग्नुभन्दा 300 मिटर पहिले बेरियल लगाएर हामीलाई छेकिन्थ्यो, त्यहाँ खुल्ला किन बनाइयो? दोस्रा कुरा, हामीले आन्दोलन गर्दा 5000 मान्छे तपाईँको प्रहरी प्रशासन खटाइन्थ्यो। यत्रो आन्दोलन त्यहाँ उल्टिँदैछ भनेर भनेपछि युनिफर्म लगाएर आउनु भनेर किन भनियो? नम्बर 1 प्रश्न। बानेश्वरसम्म किन, त्यो संसद भवनसम्म किन अथराइज गरियो? ती
अथोराइज कहाँ थियो र? उहाँहरूले पेलेर जानुभएको हो, हामी थियौँ नि त त्यहीँ।
होइन अथराइज होइन, साधारण छ बाबा। पहिला पनि त हामी आन्दोलन गर्नै जाँदाखेरि त होइन, त्यो यसो नामको रूपमा यसो मिडिया साथीहरूलाई देखाउनको लागि गरेको आफ्नो ठाउँमा छ, साधारण यसो ऊ लगाएर बसेका मात्रै हुन्।
त्यत्रो फोहोर प्रहार गरेकै हो, पानीको फोहोर।
जम्मा जम्मी 1500 चाहिँ परिचालन गरियो। जम्मा किन गरियो त 1500 मात्रै? किन सुरक्षा गरिएन देशका भविष्य कर्णधारलाई? त्यहाँ ट्याङ्क 2, 4, 5वटा पानीका ट्याङ्कर किन गरिएन? अर्को कुरा, त्यो स्यालेन्सर फिट गरेर त्यो अपबाट हान्ने गोली हुन्, माइक्रोस्कोप उ गरेर जसमा किलरहरू प्रयोग गरिएको छ। किन आजभन्दा तपाईँको पटक पटक प्रहरी प्रशासनबाट केपी सरकारलाई पनि एप्लिकेसन हालेको छ। हाम्रा गोलीगट्ठा हतियारहरू एकदम पुराना भएका छन्, यसको कम भएको अवस्था, पुराना भएको अवस्था छ र अश्रु ग्यासहरू डेट एक्सपायर छन् भनेर प्रचण्डलाई पनि, प्रचण्ड सरकार हुँदा पनि भनेको थियो पुरा प्रहरी प्रशासनबाट। किन गरिएन? होइन, किन मेन्टेन गर्ने त राज्यको दायित्व हो नि त, प्रहरी प्रशासनलाई पनि एकदम सुसज्जित बनाउने। अर्को कुरा, जुन किसिमले त्यहाँनिर योजना थियो, अरू बेला हामी त्यहाँ साधारण मान्छे भेला हुँदाखेरि पनि संसद भवनलाई पुरै 3000 मान्छेले भवनलाई मात्रै घेर्थे, पर गएर त संसद भवनभित्र छन्, हामी त्यहाँ दिवालमा छौँ, यतापट्टि मान्छे मरेको छ पूर्वपट्टि रोडमा, एकदम पूर्वपट्टि साइडमा, कसरी मरो त त्यो मान्छे? मेरो पछाडिको भाइ मरेको छ, मसँग फोटो छ, सबै प्रमाण छ। मेरो पछाडिको मान्छे अलिकति लेफ्ट साइडमा थियो, म पनि थिएँ।
तपाईँ पनि हुनुहुन्थ्यो त्यहाँ?
किन भन्दाखेरि त्यो अर्को भाइलाई यहाँ गोलीमा जब लागेको थियो त्यतिखेर म पनि एउटा साधारण युट्युब चलाउँछु र फोटो जब म लिइराखेको अवस्थामा यतापट्टिको मेरो छेउमा मेरो भाइ बोक्लुक्कै डल्लो त्यो
कहाँबाट आयो गोली?
कहाँ एकैचोटि आयो, आएर ट्याक्कै कनपट्टिमा लागेको छ। अब हेर्नुहोस् त्यसको डिस्टेन्स भनेर भनेको लगभग त्यो पुलिस प्रशासन बसेको र 0.75 किलोमिटरको दायरा छ। यसको मतलब के हो भन्दा किलर स्पेसल त्यो के गन भनेर भन्छ, त्यो स्यालेन्सर लगाएर हान्ने हो, स्नाइपर युज गरिएको थियो, किलर युज गरिएको थियो त्यहाँ।
स्नाइपर।
पुलिस प्रशासनले मात्रै गोली चलाएको होइन, हो त्यो अश्रु ग्यास छोडेकै हो, त्यो चाहिँ भुटुङटुङ गरेको। ए दुनियाँभरका त्यस्ता खालका प्रचण्डले स्पष्ट भन्नुभएको छ। तपाईँहरू सामाजिक सञ्जाल चलाइरहनुहुन्छ, हेर्नुहुन्छ होला, उहाँको एउटा दुईटा शब्दले गर्दा उदाङ्गो भएको छ। यो नेपाली जनताले हेर्ने कि नहेर्ने? अर्को कुरा, भिडलाई उक्साउने रवि लामिछाने किन जेलबाट तुरन्त छुटाइयो, सर्वोच्चमा किन आगो लगाइयो त? सर्वोच्च अदालतमा
भन्ने सर्वोच्चमा आगो लाउने रासपाका कार्यकर्ता हुन्।
रासपा र रासपाका झोले ती कार्यकर्ता र माओवादी कार्यकर्ता हुन्। किन भन्दाखेरि त्यहाँको जति पनि अस्तित्व छ, हाम्रो नेपालीको अस्तित्व त डुबोस् डुबोस्, त्यहाँ भएका जति पनि केसहरू छन्, प्रमाणहरू छन्, ती नष्ट हुन् भनेर छानी छानी आगो लगाएको छ त। तीकै एकजना अधिवक्ताज्यूले छानेर फाइल झिकेर तल राखेर आगो लगाइएको छ। त्यो के हो त? षड्यन्त्र होइन?
कसको फाइल झिक्यो त त्यसो भए?
अब त्यसमा अब त्यो के भन्छ, जाँचबुझका आयोग छ, अब त्यहाँनिर धेरै अब फाइलहरू जलाइएका छन्। अहिले अब यसैको भनेर अब त्यो प्रत्यक्ष आएको छैन, किनभने हामी पनि भन्न सकिने अवस्था छैन।
भन्न सकिने अवस्था छैन है।
अहिले बनेको जुन सरकारले अब यो समीकरणलाई अध्ययन गर्दैछ, रिसर्च गर्दैछ, 700। अर्को कुरा मेरो प्रश्न, यो सरकार गतिलो बनेको थियो भने त आगो लाउनुभन्दा पहिला यी भ्रष्टाचारी जसले 7 अर्ब रुपियाँ घरमा थुपारेका थिए, 300-400 तोला सुन थुपारेका थिए, डलर 2-4 करोड रुपियाँ डलर थुपारेका थिए, जिस घरमा आगो लाग्यो त्यहाँ त पैसा त प्रमाणको रूपमा त तपाईँ हजुरहरूले पनि हेर्नुभयो नि त, प्रचण्डका घरमा पनि हेर्नुभयो, चितवनको घरमा पनि हेर्नुभयो, त मेयरको घरमा पनि हेर्नुभयो, जहाँ तै यिनीहरूका घरमा पैसा थियो भने सबभन्दा पहिला त इन्क्वायरी यिनीहरूलाई पक्रेर भित्र हाल्ने हो कि होइन? चाहे एमालेका हुन्, चाहे माओवादीका हुन्, चाहे काङ्ग्रेसका हुन्,
तर उहाँहरू त चुनाव केन्द्रित हुनुहुन्छ होइन?
उहाँहरू चुनाव केन्द्र भनेपछि पहिला पश्चिमाले प्रजातन्त्रवादीलाई खेलायो, त्यसबाट अब ती प्रजातन्त्रवादीबाट जो पाउने कुरा पाइसकिसकेपछि गणतन्त्रलाई भारतबाट अघि सारियो। यसमा भारतको आरएसएसको ठुलो भूमिका छ र अब आरएसएस, वाइडियु, सिआइए यी विदेशी जति पनि पश्चिमा संस्थाहरू छन् जहाँ एसियाको कमान्डिङ गर्ने भनेको इन्दिरा गान्धी, के अरे सोनिया गान्धी, स्पष्ट रूपमा यो प्रत्यक्ष देखिन्छ। त्यस्ता प्रमाणहरू धेरै छन् र अहिले हो र अहिले हामी हाम्रो तर्फबाट मैले आज बिहान मात्रै यस्ता धेरै आधारहरू हाम्रा जेएनजी भाइहरूलाई दिएको छु र कस्तो नीतिबाट हिँड्नुपर्छ, कस्तो मेकानिजमबाट हिँड्नुपर्छ भनेर उहाँहरूलाई मेरो काम हो मार्गदर्शन गर्ने, किनकि म अलिकति एजेड भएको कारणले गर्दा
तपाईँहरूले जम्मा गर्दै हुनुहुन्छ, त्यसमा अस्थिरता फैलाउन त होइन नि।
होइन अस्तित्व मैले मेरो देश स्वतन्त्र नेपाली नागरिक भनेको राष्ट्रवादी, राष्ट्रवादी भनेर भनेको तपाईँको आध्यात्मिक सोच र भौतिक सोचबाट जन्मिएको राष्ट्रवादी हुँ म।
ओके, कार्यक्रमको अन्त्यतिर छौँ। जाँदा जाँदै मैले सोध्न छुटेको, तपाईँले भन्न मन लागेको केही छ भने भनिदिनुहोस्।
होइन। हवस्, सम्पूर्ण म जेएनजी युवाहरू साथीहरूलाई एउटै कुरा के अनुरोध गर्छु भनेदेखि कोही सबै राष्ट्रप्रेमी बनौँ, देशलाई माया गरौँ, तपाईहरुको स्वविवेक अनुसारको चाहिँ सरकार गठन गरौँ र तपाईहरुकै मातहतबाट यो देश सञ्चालन गरौँ। विदेशी गुन्डागिर्दी जति पनि देशमा भइरहेको छ, यी के भन्छ आइएनजिओहरू, यी सबै देशमा पलायन खतम गरौँ र मेचीदेखि महाकाली या खाडी मुलुकमा रहनुभएका सम्पूर्ण जिएनजेड साथीहरू एउटा एक सूत्रमा एउटा झन्डा मुनि आबद्ध भएर यो देशलाई समृद्धि बनाऊ र सबै नागरिकहरूलाई उत्पादनशील क्षेत्रमा अगाडि बढाउँ भन्न चाहन्छु। जय मातृभूमि, जय नेपाल। धन्यवाद।
हस्, धन्यवाद।